हामी हिजो पृथ्वीनारायण शाहलाई अप्ठ्यारो पर्दाखेरि ऋण दिनेको सन्तान हौँ हामी। मेरा जिजू रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई ऋण दिएको थियो यो देश एकीकरण गर्दाखेरि। हामी देशको सन्तान हौँ। उहाँले ब्याङ्क ठग गरेको भन्नुभयो। मैले तपाईँहरूलाई एउटा कुरो के बुझ्नुहोस् भने मैले हिजो भ्याइनँ, मैले असोज मसान्त र पुस मसान्तसम्मको ब्याज क्लियर गरेको छु। आज मैले लोन गरेर काम गरेको 31-32 वर्ष भयो। आजसम्म सिआइसीमा दुर्गा प्रसाई छैन भनेपछि तपाईँहरू यहाँ आर्थिक पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू आर्थिक बुझ्ने मान्छे हुनुहुन्छ भने आजसम्म सिआइसीमा र ब्ल्याक लिस्टमा नपरेको मान्छे नेपालको एक नम्बर क्लाइन्ट हो दुर्गा प्रसाई भनेको, एक नम्बर क्लाइन्ट हो। म अरूको जस्तो गाडी चोरेर ल्याएर, विदेशबाट गाडी चोरेर ल्याएर काटेर बेचेर खानेको सन्तान होइन। मेरो बाउ 2007 सालमा आएर झापामा जङ्गल फाँडेर बसेको थियो, जङ्गल फाँडेर बसेको थियो। त्यसले गर्दाखेरि हामी हिजो पृथ्वीनारायण शाहलाई अप्ठ्यारो पर्दाखेरि ऋण दिनेको सन्तान हौँ हामी। मेरा जिजू रामचन्द्र प्रसाईले पृथ्वीनारायण शाहलाई ऋण दिएको थियो यो देश एकीकरण गर्दाखेरि। हामी देशको सन्तान हौँ। यिनीहरू सबैजनाले हेक्का राख्दा हुन्छ। मान्छेलाई ठग भन्ने, आफू ठग्ने। अनि उद्योग मैले 5000 मान्छेलाई रोजगार दिएको छु, उहाँले कतिजनालाई रोजगार दिनुभएको छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भने हिजो सुकुम्बासी टोलमा 22 रुपियाँका भुके चप्पल लाउनेलाई त्यहाँ पुर्यायौँ। त्यसको कारणले गर्दाखेरि आज 4वटा 5वटा 10वटा घर उनीहरूले काठमाडौँमा बनाए। बालुवाटार त बेचेर खाएछन्, टुँडीखेल पनि ठेगान छैन, टुँडीखेल ठेगान छैन, सिंहदरबार ठेगान छैन। खाली जति देख्नै हुँदो रहन्छ यिनीहरूलाई। किन भन्नु न, खाली जति देख्नै हुँदो रहन्छ। सबै आफ्नो नाममा गरेको छ, जे पनि आफ्नै नाममा गरेको छ। हेर्नुहोस् त, यस्ता नेता पचाइएछ। म के भन्छु भनेदेखि म धेर त होइन, 2-4 करोडको सम्पत्ति छोडेर नि, हुँदा खाँदाको सम्पत्ति छोडेर, परिवार छोडेर म तपाईँहरूको मुक्तिको लागि हिँडेको। म मर्न तयार छु, तर तपाईँहरूलाई मुक्ति गर्न चाहन्छु, मुक्ति गराउन चाहन्छु। तर यो आजको चाहिँ नि आमसभामा के यो चितवनका साथीहरूलाई चाहिँ ब्याङ्कले पेलेको छैन? के उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको छैन? उहाँहरू व्यापारी होइन कि उहाँहरू चाहिँ, मेरो भनाइ के हो भन्दाखेरि उहाँहरू गोल्छा र गोल्छा ग्रुपको माथि त्यो छ नि एउटा ग्रुप, त्यो के एफएनसिसिआई कि के भन्छ, उद्योग वाणिज्य सङ्घको माथि त्यो जानको लागि त्यो गर्नुभएको। यी जनता रहे भने न उहाँहरू रहनुहुन्छ, यी जनता रहेनन् भने के हुन्छ? हेर्नुहोस्, आज यो महानगरपालिका हो। नेपालमा महानगरपालिकामा सबैभन्दा बढी काम गरेको मैले एउटा कुरा के देखेँ भनेदेखि मेरो अहिले विपक्षीमा प्रचण्ड हुँदा हुँदै पनि उहाँको छोरी रेणु बहिनीले धेरै राम्रो काम गरेको छ। यो चाहिँ हामीले सराहना गर्नै पर्छ। म मान्छु यो कुरालाई। यो कुरालाई तपाईँहरूले कतिको मान्नुहुन्छ? मैले अघि हवाईजहाजबाट आउँदाखेरि देखेँ जहीँ तहीँ बाटा बन्दै रहेछन्, हुँदै रहेछ। उहाँसँग मेरो अहिले बोलचाल नभएको करिबन 3 वर्ष भयो, बोलचाल छैन। तर उहाँले राम्रो काम गर्नुभएको रहेछ। तर म उहाँलाई के भन्छु भने उहाँको बुवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बुवालाई के भन्नुहोस् भने दुर्गा दाईले आज आएर एउटा गम्भीर कुरा गर्नुभयो। बाटो त तपाईँहरूले बनाउनु भयो, तर तपाईँका बाटामा हिँड्ने मान्छे नि जम्मै डिप्रेसनको शिकार, प्रेसरको शिकार, तपाईँको चाहिँ जम्मै लास भएर चाहिँ त्यो बाटामा हिँड्ने मान्छे सकिएलान्। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोस्। कुरा बुझ्नुभयो के? युवा जति सबै खाडीमा पठाएको छ। हेर्नुहोस् हाम्रो एमालेको अभियान, यहाँ चाहिँ टावर बनेको छ कि छैन मलाई थाहा छैन। हाम्रो पूर्वमा एउटा टावर बनेको छ। किन बनाएको अरे भन्दाखेरि एमालेका साथीहरू त्यो टावरमा चढेर म दार्जिलिङ हेर्ने अरे। अनि उहाँका अध्यक्ष के भन्नुहुन्छ भने नि, टावरमा धान कहाँ फल्छ भन्नुहुन्छ। हो अध्यक्षज्यू, टावरमा धान फल्दैन। तपाईँभन्दा पहिला पेरिस गएको म, 1995मा पेरिस गएको, स्विजरल्यान्ड गएको, इफेल टावर चढेको। टावरमा मान्छे नै चढ्छन्, तर ती मान्छे साउदी र कतारमा छन्। तपाईँकोमा पर्यटक आउने वातावरण चाहिँ खोइ तपाईँहरूले बनाएको खोइ? अनि यता पश्चिममा पनि बनाएको रहेछ टावर, अस्तिका महाकाली जाँदाखेरि। त्यो टावर चाहिँ किन बनाएको अरे भन्दा दिल्ली हेर्नलाई बनाएको अरे। हेर्नुहोस्,